नेपालको संविधानमा समाजवाद शब्द समावेश छ। नेपालका हरेक राजनीतिक पार्टीहरूले कुनै न कुनै हिसाबले सामाजिक न्याय वा समाजवादलाई स्वीकारेका छन्। समाजवादले निर्दिष्ट गरेको लोक कल्याणको मार्ग अनुसार समाजवादलाई भोग्न पाए यो मानव जातिकै लागि सुन्दरतम व्यवस्था हो। तर समाजवादी आन्दोलनबाट आफ्नो राजनैतिक भविष्य सुनिश्चित गरेका व्यक्तिहरू विश्व इतिहासका डरलाग्दा तानाशाह समेत बनेका छन्। सन् 1900 को सुरुवातमा युरोपभर समाजवादी आन्दोलनले तीव्रता लिँदै थियो। इटलीको समाजवादी आन्दोलनलाई सहयोग पुर्याउन सन् 1896 डिसेम्बर 25मा अवन्ती भन्ने एउटा पत्रिकाको प्रकाशन सुरु गरियो। उक्त पत्रिकाको स्थापना भएको समयमा 13 वर्षको उमेर पार गर्दै गरेको किशोर पछि सन् 1912मा समाजवादी पार्टीको मुखपत्र अर्थात् अवन्तीको सम्पादक बन्न पुग्यो। उक्त व्यक्ति 18 वर्षको उमेरमा शिक्षक बनेको थियो भने 19 वर्षको उमेरमा इटलीबाट भागेर स्विजरल्यान्ड पुगेर मजदुरको रूपमा काम गरेको थियो। स्विजरल्यान्डबाट फर्केपछि इटालियन सेनामा भर्ती भयो र सेनाको जागिर समेत छाड्यो। त्यसपछि ऊ समाजवादी आन्दोलनमा होमिँदै अवन्तीको सम्पादक बन्न पुगेको थियो। पछि उक्त व्यक्तिले समाजवादी आन्दोलन पूर्ण रूपमा छाडिदियो र सन् 1919 मार्च 23 तारिकमा फासी द कम्बाटिमेन्टी नामक पार्टी गठन गरेर इटलीको प्रधानमन्त्री बन्यो। ऊ प्रधानमन्त्री बनेपछि समाजवादी नेताहरूलाई अपहरण गरेर हत्या गर्नेदेखि समाजवादी आन्दोलन दबाउने हुँदै संसारको कुख्यात तानाशाह बन्न पुग्यो। उसको अत्याचारको अन्त्य पनि दर्दनाक नै भयो। उसको मृत शरीरलाई झुन्ड्याएर प्रदर्शन गरियो। ऊ अर्थात् विश्व इतिहासको चर्चित तानाशाह मुसोलिनी। आज मुसोलिनीको जन्मदिन। हामी मुसोलिनीको जीवनवृत्त सम्झना गरिरहेका छौँ। बेनिटो अमिलकेयर आन्ड्रियू मुसोलिनी सन् 1883 जुलाई 29मा इटालीको प्रेडापियोमा जन्मेका थिए भने सन् 1945 अप्रेल 28मा इटलीकै गिउलिनो अजानोमा दिवंगत भए। उनका बाबु एलिसान्ड्रो मुसोलिनी इटालीका स्थानीय जुत्ता निर्माता तथा पार्ट टाइमर पत्रकार थिए भने आमा रोसा माल्टोनी शिक्षक थिइन्। मुसोलिनी भने आफूलाई जुत्ता सिलाउनेको सन्तान भन्नुभन्दा पनि सम्भ्रान्त परिवारको भन्न रुचाउँथे र त्यसै भनेर आफूलाई ठूलो देखाउन खप्पिस थिए, जबकि उनको परिवारलाई खान लाउन समेत धौधौ थियो। आफूलाई जनताको मानिस भएको दाबी गर्थे उनी। उनले त्यस्तो दावा गरे पनि उनका बाबु एलिसान्ड्रोको आर्थिक अवस्था नाजुक थियो। त्यसैले उनी समाजवादी पत्रिकामा पार्ट टाइम कामका साथै जुत्ता बनाउने काम गरेर आफ्ना छोराछोरी र श्रीमतीका लागि खर्च वर्चको जुगाड गर्थे। कमजोर आर्थिक अवस्था भएको परिवारमा जन्मेका मुसोलिनी सानैदेखि अज्ञानी थिए। ढाँडछलमा माहिर हुनुका साथै उत्तेजित स्वभावका थिए। स्कुलमा चकचके उपद्र्याह र घरमा मुडी स्वभाव देखाउँथे। उनी आमा बाबु र शिक्षकहरूलाई निकै सताउँथे। गाउँको स्कुलका शिक्षकलाई त उनलाई नियन्त्रण गर्न नै हम्मे हम्मे पर्थ्यो। त्यसो भएपछि उनका बाबुले उनलाई फायजना स्थित सलेसेन स्कुलमा पढ्न पठाए। त्यहाँ पनि उनले उपद्रव मचाए। उनले आफ्ना एकजना साथीले आफूलाई पिट्न खोज्यो भन्ने आरोप लगाउँदै पेन नाइफ अर्थात् कलम आकारको चक्कु प्रहार गरेर घाइते तुलाइदिएपछि उनलाई त्यहाँबाट पनि स्कुल प्रशासनले निष्कासन गरिदियो। अनि उनलाई उनका बाबुले पोर्लिम पोपोली स्थित सिगो कार्डोसी स्कुल भर्ना गरिदिए। त्यहाँ पनि उनले साथीलाई पेन नाइफ प्रहार गरेपछि कारबाहीमा परेर निष्कासित भए। यस्तो हुल्लडबाज उपद्र्याह विद्यार्थी हुँदाहुँदै पनि उनी क्षमतावान भने पक्कै थिए, कारण उनी परीक्षामा कहिल्यै फेल हुँदैनथे। उनले टिचिङ डिप्लोमाको प्रमाणपत्र प्राप्त गरेपछि केही समय स्कुल शिक्षक पनि बने। तर छिट्टै उनले त्यो पेसा आफ्ना लागि उपयुक्त नभएको ठहर गर्दै 19 वर्षको उमेरमा देश छाडेर स्विजरल्यान्ड गए। रित्तु गोजी स्विजरल्यान्ड पुग्दा उनको साथमा केही सम्पत्ति थियो भने त्यो कार्ल मार्क्सको विचार मात्रै थियो। त्यसैले स्विजरल्यान्ड पुगेपछि उनले केही समय बिहान बेलुकाको हातमुख जोड्नतिर ध्यान केन्द्रित गरे। उनी दिनभरि कमाउँथे, कमाए जति त्यसै दिन सकाउँथे। आज यता काम गर्यो, ज्याला थाप्यो, भोलि उता काम गर्यो, ज्याला बुझ्यो। यस्तै गरी बित्दै थियो मुसोलिनीका दिनहरू स्विजरल्यान्डमा। चीनका माओत्सेतुङ, जर्मनीका एल्फ्रेड हिटलर, रुसका स्टालिन, जापानका हिरोहितो, भियतनामका होचिमिन्ह, उत्तर कोरियाका किम इल सुङ, कम्बोडियाका पोलपोट, युगान्डाका इदी अमिन, सर्बियन बोस्नियाका राडोभान कारादजिक, चिलीका अगस्टो पिनासोलाई 20औं शताब्दीका एकात्मक शासन सञ्चालन गर्ने वा तानाशाही शासन गर्नेको रूपमा सम्झना गरिन्छ। यी बाहेक पनि यस शताब्दीमा थुप्रै तानाशाहहरूले आम मानिसलाई दुःख दिएको डरलाग्दो इतिहास विश्व सामु छ। संसारभरका जुनसुकै युगका तानाशाहहरूका उस्तै खालका स्वभाव र मान्यता हुन्छन्। ती प्राय आफू शासक र अरू शासित हुनुपर्ने मान्यताले परिचालित हुन्छन्, जबकि तिनीहरू नै सत्तामा नपुगुन्जेल चर्को राष्ट्रवाद, शोषण विरुद्धको हुङ्कार, पुराना विचार भन्दै स्थापित कतिपय मूल्य मान्यता उप धावा बोल्दै तहस नहस पार्न उद्धत हुन्छन्। तर एकचोटि सत्तासीन भइसकेपछि नमरुन्जेल सत्ता नछाड्ने, फरक विचार राख्नेहरूमाथि बदला, दमन र हत्या हिंसाका बर्बरतापूर्ण कार्य गर्न तम्सिने गर्छन्। प्रेस, पार्टी, अभिव्यक्ति लगायत कुनै पनि खालको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउँछन्। उदार प्रजातान्त्रिक विचारहरू विमाख गरेर एकछत्र एकल व्यक्तिको लहर र सनकमा ज्याजती मचाउनु नै विश्वभरका तानाशाहहरूका साझा सोचाइ र कर्म हुन्। आफ्नो युवाकालमा मुसोलिनी दुःखको घुड्कोसँगै दर्शनका गुरुहरूका जीवनशैलीबाट निस्केका निचोडहरू पनि पिउँदै थिए। उनी तीक्ष्ण बुद्धिका भएकाले चाँडै थुप्रै दार्शनिकका विचार अध्ययन गर्न भ्याए। Immanuel Kant, Benedict de Spinoza, Peter Kropotkin, Friedrich Nietzsche, Hegel, Karl Kautsky, George Sorel आदिलाई बुझेपछि उनी घागडान क्रान्तिकारी बनेर निस्के। त्यति बेलासम्म उनी राजनीतिक संवाददाताका साथै ट्रेड युनियन कर्मीहरूलाई आक्रामक तुलाएर तिनको नेता बन्न पनि सफल भइसकेका थिए। प्रोपोगन्डा फैलाउन माहिर भएका कारण उनका अघिपछि थुप्रै एकत्रित हुन थाले। उनको सक्रियता बढ्दै थियो। त्यतिकैमा उनी पक्राउ परे, केही समय थुनिएर रिहा भए। मुसोलिनी स्विजरल्यान्डबाट सन् 1904मा इटाली फर्के। केही समय स्कुल शिक्षक बनेर राजनीतिलाई भने भित्रभित्रै सञ्चालन गरिरहे। दिनहुँ राजनीतिक सक्रियता बढ्न थालेपछि फेरि जेल परे। जेलबाट रिहा भएपछि भर्खर 16 वर्ष मात्र भएकी राचेडी गुडीसितको प्रेममा परे। पछि तिनैसित विवाह गरे। उनका 6 जना छोराछोरी थिए। विवाह भएको छोटै समयमा उनी पाँचौं पटक पक्राउ परेर जेलमा थुनिए। त्यहाँसम्म आइपुग्दा उनी इटालीको सबैभन्दा कम उमेरका चर्चित समाजवादी कमरेड बन्न सफल भइसकेका थिए। अनि उनले आफ्नै ला लोट्टा डी क्लासी पत्रिका निकाले। यसको अर्थ हुन्छ the class struggle अर्थात् वर्ग सङ्घर्ष। यसको सफलताले उनलाई समाजवादी पत्रिका अभान्ती अर्थात् फरवार्डको प्रधान सम्पादक बन्ने अवसर प्राप्त भयो। त्यसपछि उनले पत्रिका मार्फत आफ्ना क्रान्तिकारी विचारहरू सार्वजनिक गर्न थाले। इटालियनहरूलाई राष्ट्रवादको पाठ पढाए। उनले लेखे भिभा एल इटालिया अर्थात् लङ लिभ इटाली। यसरी उनले इटालियनहरूलाई तताए, तत्कालीन शासकको दमन र अन्याय विरुद्ध आगो उकले। अभावग्रस्त परिवेशमा हुर्केका मुसोलिनी पछि जर्मनीका हिटलर जस्तै त्यस बखतका कुख्यात तानाशाहका रूपमा चिनिए। उनी रिपब्लिकन फासिस्ट पार्टीका नेता थिए, जुन दल पहिलो विश्वयुद्धको समाप्तिसँगै सन् 1919मा स्थापना भएको थियो। मुसोलिनीले आफ्नै सैन्य दस्ता खडा गरे। त्यसको नाम जुराए ब्ल्याक सर्ट। सन् 1921 को अन्त्यतिर पुग्दा ब्ल्याक सर्ट दस्ताले झन्डै झन्डै पुरै इटाली नियन्त्रणमा लिइसकेको थियो। त्यसबेला उनीहरूले मुसोलिनीको नेतृत्वमा गरिब किसान मजदुर वर्गलाई एकत्रित गर्दै राष्ट्रवादको नारा चरम रूपमा घन्काए, जसको अघिल्तिर इटालीको तत्कालीन सत्ता झुक्न बाध्य भयो। मुसोलिनीको त्यो फासिस्ट दस्ताले पुरै इटलीमा एक प्रकारको त्रासदी सृजना गरेकाले कोही त्यसको विरोधमा बोल्न सक्दैनथे। सन् 1922 अक्टोबर 22मा नेपल्समा एकत्रित करिब 40,000 फासिस्टहरूको भिडमा उभिएर मुसोलिनीले तत्कालीन इटालियन सत्तालाई धम्काउँदै भने कि सत्ता हामीलाई छोड, होइन भने हामी रोममा धावा बोलेर त्यसलाई लिई छाड्नेछौँ। त्यसपछि सभास्थलबाट उत्तेजित फासिस्टहरूको भिड रोमा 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 भन्दै रोमतिर अघि बढ्यो र मुसोलिनीले आफ्नो तानाशाही राज आरम्भ गरे। सन् 1922 अक्टोबर 31मा इटलीको इतिहासमै मुसोलिनी सबैभन्दा कम उमेरमा बलपूर्वक प्रधानमन्त्री पदमा आसीन भए। त्यसपछि उनी फाँसीवादका मात्र प्रवर्तक भएनन्, एकीकृत इटालीका प्रमुख कार्यकारी पनि भए। उनले आफ्नै मान्छेहरू राखेर मन्त्री परिषद गठन गर्न राजालाई नाउँ पठाए। त्यसपछि सम्पूर्ण राज्य शक्तिको दुरुपयोग गरी संसदको चुनाव आफ्नो पक्षमा पारे। तीन ताकासम्म इटालियन मध्यम वर्ग उनको समर्थनमा भोकल भइसकेको थियो। त्यसपछि उनले आफ्नो रिपब्लिकन फासिस्ट पार्टी मात्र रहने गरी अन्य राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाए। प्रेस, ट्रेड युनियनहरू सबैलाई प्रतिबन्ध गरेर फासिस्ट चेहरा उदाङ्गो पार्दै गए। स्वतन्त्र रूपमा बोल्न नपाइने भयो। त्यसपछि देशैभरि उनका जासुसहरू परिचालित भए, के सार्वजनिक के निजी, जताततै उनका सुराकीहरूले सर्वसाधारणको गतिविधि च्याउन थाले। उनका सुराकीहरूले खास गरी समाजवादी, उदारवादी र क्याथोलिकहरूका गतिविधि मुसोलिनी कहाँ पुर्याए। त्यसपछि उनको तानाशाही हरकतको निशानामा सबै पर्न थाले। राज्य आतंक सृजना गरे। सन् 1924मा मुसोलिनीका फासिस्टहरूले समाजवादी नेता जियाकोमा म्याटियोटीलाई अपहरण गरी हत्या गरे, जसले संसदमा मुसोलिनीका फासिस्ट हरकतबारे आफूलाई प्रस्तुत गर्दै आएका थिए। तिनको सफाया गरेर मुसोलिनीले आफ्नो फासिजमलाई थप मजबुत पारे। म्याटियोटीको हत्याले उनको सत्ता हल्लाइदियो, तर त्यसलाई पनि उनले कुशलतापूर्वक समाधान गरे। उनी सन् 1922देखि 1943सम्म इटालीका प्रधानमन्त्री भए। भनिन्छ तानाशाहहरूको मृत्यु सहज हुँदैन, मुसोलिनीको पनि यस्तै भयो। 27 अप्रिल 1945मा इटालीबाट स्विजरल्यान्ड भाग्दै गरेका मुसोलिनीलाई गोली हानेर मारियो र उनको मृत शरीरलाई इटालीकै मिलान सहरमा डोरीमा झुन्ड्याएर प्रदर्शन समेत गरियो। आज हामीले समाजवादी हुँदै फाँसीवादका जनक बनेका इटालियन तानाशाह मुसोलिनीको सम्झना गर्यौं, किनकि उनको जीवनवृत्त हामी आम नेपाली जनता र नेपालको राजनीतिका लागि समेत एउटा महत्त्वपूर्ण पाठ हुन सक्छ। हवस् त, नमस्कार।